चस्मा 20 लाखको।
20 लाखको चस्मा, ल बधाई छ।
हजुर, 20 लाखको चस्मा, 40 लाखको घडी, अनि अब भनौँ न
आमामा औँठी अब त्यो त हिराको होला, चाँदी त लाउने।
औँठी चाहिँ हिरा लाउँछु म, हिरा।
नेपाली ब्रोको हावाले पक्का छोएछ।
नेपाली ब्रोको बहिनी भनेर नेपाली ब्रो टाइपको हो।
होइन, त्यस्तो मैले आफै भनेको।
अनि
अनि हो त, अनि 20 लाखको चस्मा, 30 लाखको घडी, 40 लाखको घडी, अनि यो 30 लाखको सुनको बाला, अनि त्यसपछि 50 लाखको डायमन्ड।
म त हेर नि यस्तो।
यति बेला चाहिँ नेपाली ब्रोको बहिनी भन्ने चाहिँ प्रमाणित भयो भन्ने कुरा आउँदा चाहिँ
भयो भयो भयो। भाइसँग म खासै बोलिनँ कि, अब भाइ पनि बोलेन, म पनि बोलिनँ।
ए घर घर बोल्नु भएन?
अह, म बोलिनँ चाहिँ। अब बोल्यो भने फेरि अब के भन्छ कि भन्ने आफूलाई हुन्छ नि मनमा डर के नि, त्यही भएर चुप्प लाएर बसेँ, केही पनि बोलिनँ भाइसँग।
झगडा पर्ला।
मैले भाइसँग टिका पनि लगाइनँ।
एक शब्दै बोल्नु भएन
अह, बोलिनँ।
र? अनि एउटै घरमा होइन बस्नु त?
एउटै घरमा हो।
एउटै घरमा हुँदा नि दिदी के अरे दिदीभाइ बिच बोलचालै भएन हो?
भएन। हजुर।
हेराहेर चाहिँ भयो भएन?
हेराहेर चाहिँ अब त्यो त भइहाल्छ नि, दाजु बहिनी दिदी भाइ बहिनीमा चाहिँ त्यस्तो चाहिँ म बोलिनँ।
बोलौँ बोलौँ भन्ने लागेन तपाईँलाई?
बोलो बोलो भन्दा पनि अब बोलो बोलाउँ त लाग्छ नि त, आफ्नो भाइ हो नि, अब कसलाई बोल्न मन लाग्दैन आफ्नो भाइसँग। त्यही पनि अब यस्तो भाइ बोलेको भए खासमा बोल्थ्यो होला, अब ऊ पनि बोलेन, म पनि बोलेन। भाइ बोले त कति अझ भाइले बोलाएपछि जाने जाँदिनँ भयो।
कुनै विशेष तिहारमा बोलाउनुहुन्छ कि?
दसैँ गएको बेला दिदी भने त कति होइन, मन त खुसी हुन्छ हुन्थ्यो नि त बोलेको भए। एक के हो, बोल्दा पनि बोलेन अनि म पनि बोलिनँ। अनि त्यसपछि कुराकानी त्यहीँ सकियो सकियो बास।
मम्मीहरूले भन्नु भएन त्यो अब किन नबोलेको यता सोध्नु भएन मम्मीले बाबाले?
नाइ, त्यस्तो केही सोध्नु भएन मम्मीले चाहिँ।
के सोध्नु भएन। अहिले दसैँ मनाउन घर गएपछि उहाँले ट्याटु बनाएर आउनुभएको छ। ल यता हेरिदिनुहोस् त ऋतुजी अब। ओहो चश्मा पनि कडक्क, आमामा ओहो के हो ऋतु बस्ने त चेन्ज, आमामा डेली चेन्ज के हो?
अँ, चस्मा राम्रो छ। अब चेन्ज हुनुभयो, चेन्ज त हुनु पऱ्यो के सरी ल, चेन्ज त हुनु पऱ्यो नि त, चेन्ज हो क्या हो।
अनि यो चस्मा कति लाखको चस्मा हो? तपाईँलाई त कान्छी बुढी भनेर निकै चाहिँ चर्चा रहेछ नि तपाईँ त, कलौटो कान्छी बुढी भनेर होइन?
अँ, भन्ने त भन्न दिनु न, अब भन्ने त जे पनि भन्छ। त्यो भन्नेको पछि चाहिँ अब दौडिनु भएन आफू चाहिँ, त्यही हो।
कस्तो लाग्छ कान्छी कलौटो कान्छी बुढी भन्दाखेरि खुसी लाग्छ कि दुःख लाग्छ?
दुःख मानेर के गर्नु त, अब खुसी हुनै पर्यो होइन। अब बहिनी हो, अरूले जेसुकै भन्यो भने मलाई केही पनि फरक पर्दैन। हाम्रो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन होइन। दाजु बहिनीको सम्बन्ध हो, अरूले बुढी भनोस् कि जेसुकै भनोस्, हामीलाई मलाई चाहिँ मतलब छैन यो कुरामा चाहिँ।
तपाईँले पनि एउटा टिकटक बनाउनु भएको रहेछ कि म चाहिँ कलौटोको कान्छी बुढी भनेर, ओए कलौटे तयार म कान्छी बुढी भनेर बनाउनु भएको छ, खास यो कारण चाहिँ के हो?
त्यो कारण चाहिँ केही पनि होइन कि एउटा मैले त्यत्तिकै मजाकले बनाएको एउटा टिकटक एउटा यसो अब भनौँ न एउटा भिडियो बनाउनु पऱ्यो दाइलाई जिस्काएर भनेर मात्रै मैले बनाएको हो कि, एउटा टिकटकमा मैले चाहिँ एउटा कन्टेन्ट बनाएको हो कि होइन। अब मैले चाहिँ अब सबैले त्यस्तो भन्दाखेरि अब जे पर्छ पर्छ यो भनेर चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ मैले बनाएको हो। त्यसमा चाहिँ अब आफूले अरूले आफूले चाहिँ नराम्रो सोच्नु भएन कि दाइ हो, म दाइ नै मान्छु उहाँलाई होइन, अनि मलाई बहिनी मान्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही नै हो। अब भ्युवर्सहरूले त अब भन्न त भनिहाल्नुहुन्छ नि होइन, कलौटेको कान्छी बुढी तेरो र कलौटेको जोडी मिल्छ बिहा गर भनिहाल्छ नि, भन्न त भन्छन्, कमेन्टमा कति कमेन्ट गरेका हुन्छन्। त्यो कुरामा चाहिँ अब मन दुखाउनु भएन। यो हजारको भन्दा पनि त्यस्तै त्यस्तै हो।
खोइ अलिकति कपाल यस्तो घोप्टोएर देखाइदिनु पऱ्यो अलिकति।
यहाँ कस्तो यहाँ देखिन्छ नि, ठुलै छ।
ए ठुलै हान्नु भएको रहेछ त। ल भनेपछि ऋतुको अब ठाउँ कहीँ खाली छैन होला ट्याटु हान्न बाँकी। अब अस्ति नै त्यही भन्नुभएको थियो।
अब चाहिँ हान्दिनँ, पुग्यो मलाई चाहिँ। अस्ति भनेको थिएँ तर मनले मानेन, मैले चाहिँ नमानेको भएर चाहिँ मैले यहाँ पछाडि हानेको ट्याटो चाहिँ।
अब खुट्टादेखि टाउको कहीँ पनि बाँकी छैन ट्याटु हान्न बाँकी होइन त?
अब चाहिँ म हान्दिनँ, पुग्यो मलाई चाहिँ ट्याटो।
अब चाहिँ पुग्यो।
हजुर अब चाहिँ
ऋतु बस्नेतजी हुनुहुन्छ, नमस्कार स्वागत छ हजुरलाई।
धन्यवाद, आरामै छु।
के छ, आराम हुनुहुन्छ? कस्तो भयो दसैँ?
दसैँ चाहिँ एकदम रमाइलो भयो भनौँ न।
रमाइलो भयो।
हजुर
कहिले आउनुभयो दसैँ मनाएर काठमाडौँ, कहिले फर्किनु भयो?
म चाहिँ हिजो फर्केको।
हिजो फर्केको।
हजुर
के छ अलिकति चर्चामा आइसकेपछिको दसैँ, जस्तै हिजोको दिनहरूभन्दा यो दसैँ पक्कै अलिक विशेष भयो होला, किनभने हिजोको दिनमा तपाईँलाई ऋतु बस्नेत खासै कसैले चिन्दैन थियो, अहिले त लगभग लगभग धेरै मान्छे चिन्नुहुन्छ नि त, के फरक पाउनुभयो?
हजुर हजुर। त्यसमा चाहिँ मैले अब धेरै फरक पाएँ भनौँ न। अब मम्मी बाबाको माया होइन, अब त्यही हो भाइ बहिनीको माया, अब त्यस्तै त नि राम्रो भयो भनौँ जे होस् दसैँ चाहिँ। हजुर
पानी पर्यो, पानी परेर कतिको दसैँलाई कतिको डिस्टर्ब गर्यो पानीले?
पानी चाहिँ बिहान परेको थियो, अनि त्यसपछि अनि एकछिन पानी पऱ्यो, अनि 1-2 घन्टासम्म पछि पानी रोकेको। पानी रोकेपछि हामीले चाहिँ यस्तै बिहान बेलुकाको 4-5 बजी चाहिँ टिका लगाएको। हजुर।
जस्तै अलिकति भाइसँग तपाईँको सम्बन्ध बिग्रेको भन्ने कुराहरू दसैँभन्दा अगाडि हाम्रो अन्तर्वार्तामा तपाईँले खुलाउनु भएको थियो होइन?
हजुर।
भाइको डरले दसैँ घर जाउँ कि नजाउँ भन्ने दुविधामा पनि हुनुहुन्थ्यो। फाइनली घर पुग्नु भएछ, भाइसँगको भेट कस्तो भयो?
यस्तो हो, अनि भाइसँग म खासै बोलिनँ कि, अब भाइ पनि बोलेन, म पनि बोलिनँ।
ए घर घर बोल्नु भएन?
अह, म बोलिनँ चाहिँ। अब बोल्यो भने फेरि अब के भन्छ कि भन्ने आफूलाई हुन्छ नि मनमा डर के नि, त्यही भएर चुप्प लाएर बसेँ, केही पनि बोलिनँ भाइसँग।
झगडा पर्ला।
मैले भाइसँग टिका पनि लगाइनँ।
एक शब्दै बोल्नु भएन?
अह, बोलिनँ।
र अनि एउटै घरमा होइन बस्नु त?
एउटै घरमा हो।
एउटै घरमा हुँदा नि दिदी के अरे दिदीभाइ बिच बोलचालै भएन?
भएन।
हो, हेराहेर चाहिँ भयो भएन?
हजुर। हेराहेर चाहिँ अब त्यो त भइहाल्छ नि दाजु बहिनी दिदी भाइ बहिनीमा चाहिँ, त्यस्तो चाहिँ म बोलिनँ।
कि बोलौँ बोलौँ भन्ने लागेन तपाईँलाई?
बोलौँ बोलौँ भन्दा पनि अब बोलो बोलाउँ त लाग्छ नि त, आफ्नो भाइ हो नि, अब कसलाई बोल्न मन लाग्दैन आफ्नो भाइसँग। त्यही पनि अब यस्तो भाइ बोलेको भए खासमा बोल्थ्यो होला, अब ऊ पनि बोलेन, म पनि बोलेन, त्यही हो।
अब हेर्नु त तिहार आउँदैछ, अबको 10-12 दिनपछि तिहार आउँदैछ होइन? घरमा पुगेको भाइसँग यत्रो वर्षपछि भेटेको भाइसँग चाहिँ नबोल्दाखेरि मन दुखेन?
मन त दुखिहाल्छ नि। हजुर। अँ।
अब हेर्नु त विशेष तिहार आउँदैछ, आफ्नो दाजुभाइलाई टिका लगाउने होइन, विशेष चाड हो नि त दिदीभाइ दाजुबहिनीको लागि होइन?
अँ हो।
यति बेला तपाईँको झन् भेटै नहुने भाइसँग अब।
भाइसँग बहिनी छ त पछाडि, बहिनीलाई लगाइहाल्छु नि टिका भाइले चाहिँ।
तपाईँले त लाउनु नपाउनु भयो नि त होइन?
के छैन बहिनीलाई लगायो भने। हजुर अँ।
कति वर्ष भयो भाइलाई टिका नलगाएको तपाईँले?
भाइलाई चाहिँ भयो 3-4 वर्ष भयो, यस्तै भयो होला समथिङ।
3-4 वर्ष भयो।
हजुर अँ।
सायद भाइ बोलिदिएको भए तपाईँ तिहारसम्म बस्नुहुन्थ्यो घरमा?
म बोले पनि नबोले पनि म चाहिँ आइहाल्थेँ होला सायद, मेरो यता काम थियो नि त, त्यही भएर म चाहिँ छिटै आएको काठमाडौँ। अब के अरे खै तिहारमा चाहिँ जान्छु जाँदिनँ फिक्स छैन तिहारमा चाहिँ।
भाइले बोलायो भने चाहिँ जानुहुन्छ होला नि होइन?
भाइ बोले त कति, अझ भाइले बोलाएपछि जाने जाँदिनँ भयो।
त्यही विशेष तिहारमा बोलाउनुहुन्छ कि?
दसैँमा गएको बेला दिदी भने त कति होइन, मन त खुसी हुन्छ हुन्थ्यो नि त बोलेको भए। एक के हो, बोल्दा पनि बोलेन अनि म पनि बोलिनँ, अनि त्यसपछि कुराकानी त्यहीँ सकियो सकियो बास।
मम्मीहरूले भन्नु भएन त्यो अब किन नबोलेको यता सोध्नु भएन मम्मीले बाबाले?
नाइ, त्यस्तो केही सोध्नु भएन मम्मीले चाहिँ नाइ।
के सोध्नु भएन?
त्यही हो, आफ्नो घरको बिचको कुरा हो होइन, यो सबै कुराहरू मिडियामा भनिरहनु पर्दैन, उल्टै अब आफ्नो भनौँ न भाइको र आफ्नो बेइज्जत हुने होइन, मान्छेले तेरो बानी त्यस्तै रहेछ, तँलाई भाइले कहाँ राम्रो गर्थ्यो होला किन बोल्थ्यो होला भन्छन् मान्छेले चाहिँ दुनियाँले। त्यही भएर चाहिँ अब आफ्नो घरायसी कुरा चाहिँ अब मिडियामा नबनेकै राम्रो होइन, होइन र?
अनि मजाले घाँस पनि काट्नु हुँदो रहेछ होइन? घाँस काट्न बिर्सिनु भएको रहेछ होइन?
अँ, मलाई आउँछ घाँस काट्नलाई।
तपाईँको त्यो भिडियो फोटो टिकटक बनाउनु लागि मात्रै जानुभएको कि साँच्चै काम गर्नु जानुभएको?
होइन, मलाई साँच्चीकै मैले घाँस चाहिँ काटेको हो।
घाँस काट्यो त्यो एक दिन भिडियो बनाउने बेला मात्रै काट्नुभयो कि रेगुलर काट्नुभयो कि मम्मीलाई सघाउनु भयो कि?
हजुर अँ। यस्तो रेगुलर भन्दा पनि अब त्यहाँ एक मम्मी जानुभएको थियो घाँस काट्नलाई, मम्मी र भाउजू, अनि म पनि जान्छु भनेर म पनि गएको थिएँ। अनि अब एउटा टिकटक बनाउनु पऱ्यो घाँस काटेको भनेर बनाएको के।
हो।
हजुर।
घर गएपछि के के काम गर्नुभयो तपाईँले? मम्मीलाई के के कुरामा सघाउनु भयो?
घरमा चाहिँ अब भाउजू हुनुहुन्थ्यो, अनि सबैले गरिहाल्ने, मैले चाहिँ केही गरेन भनौँ न, अलिअलि मुमफली खनेँ। अनि अरू चाहिँ के गर्नु हुने काम चाहिँ त्यस्तो त केही पनि छैन अहिले चाहिँ होइन। अब धान काट्ने पनि भएको छैन नि त, अब यदि धान काट्ने भएको भए त अब धान पनि काट्थेँ होला, मम्मीलाई सघाउँथेँ होला नि त। अब सघाउने मान्छे अब घरमै हुनुहुन्छ, त्यही भएर चाहिँ मैले त्यस्तो केही पनि गरेन।
घर जाँदाखेरि भनौँ न अब कलौटोलाई चाहिँ कतिको मिस गर्नुभयो?
कताबाट दाइलाई? दाइ हुनुहुन्छ, दाइलाई त मिस गरिहाल्छु नि।
भेट भएको छैन दसैँपछि?
दाइसँग चाहिँ भेट भएको छैन। दाइले चाहिँ मैले फोन गरेको थिएँ, दाइले पनि मलाई फोन गर्नुभएको थियो, के हो त घर गएदेखि त मलाई बिर्सिसै भन्नुहुन्थ्यो। मैले तपाईँलाई बिर्सेको छैन दाइ, सम्झिरहेको छु, अब गाउँमा त्यस्तो खासै नेट चल्दैन त्यही भएर भनेको।
तपाईँलाई त कान्छी बुढी भनेर निकै चाहिँ चर्चा रहेछ नि तपाईँ त, कलौटो कान्छी बुढी भनेर होइन?
अँ, भन्नेले त भन्न दिनु न, अब भन्नेले त जे पनि भन्छ, त्यो भन्नेको पछि चाहिँ अब दौडिनु भएन आफू चाहिँ, त्यही हो।
कस्तो लाग्छ कलौटो कान्छी बुढी भन्दाखेरि खुसी लाग्छ कि दुःख लाग्छ?
दुःख मानेर के गर्नु त, अब खुसी हुनै पर्यो होइन। अब बहिनी हो, अरूले जेसुकै भन्यो भने मलाई केही पनि फरक पर्दैन। हाम्रो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन होइन। दाजु बहिनीको सम्बन्ध हो, अरूले बुढी भनोस् कि जेसुकै भनोस्, हामीलाई मलाई चाहिँ मतलब छैन यो कुरामा चाहिँ।
तपाईँले पनि एउटा टिकटक बनाउनु भएको रहेछ कि म चाहिँ कलौटोको कान्छी बुढी भनेर, ओए कलौटे तयार म कान्छी बुढी भनेर बनाउनु भएको छ, खास यो कारण चाहिँ के हो?
त्यो कारण चाहिँ केही पनि होइन कि एउटा मैले त्यत्तिकै मजाकले बनाएको एउटा टिकटक एउटा यसो अब भनौँ न एउटा भिडियो बनाउनु पऱ्यो, दाइलाई जिस्काएर भनेर मात्रै मैले बनाएको हो कि एउटा टिकटकमा मैले चाहिँ एउटा कन्टेन्ट बनाएको हो कि होइन। अब मैले चाहिँ अब सबैले त्यस्तो भन्दाखेरि अब जे पर्छ पर्छ यो भनेर चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ मैले बनाएको। त्यसमा चाहिँ अब आफूले अरूले आफूले चाहिँ नराम्रो सोच्नु भएन कि दाइ हो, म दाइ नै मान्छु उहाँलाई होइन, अनि मलाई बहिनी मान्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही नै हो। अब भ्युवर्सहरूले त अब भन्न त भनिहाल्नुहुन्छ नि होइन, कलौटेको कान्छी बुढी तेरो र कलौटेको जोडी मिल्छ बिहा गर भनिहाल्छ नि, भन्न त भन्छन्, कमेन्टमा कति कमेन्ट गरेका हुन्छन्। त्यो कुरामा चाहिँ अब मन दुखाउनु भएन।
जस्तै अहिले सामाजिक सञ्जालमा ऋतु बस्नेतको निकै फ्यान फलोवर्सहरू हुनुहुन्छ होइन, जस्तै तपाईँलाई मन पराउने मन नपराउने भने धेरैजनाले चिन्नुहुन्छ, धेरैजना तपाईँको शुभचिन्तक पनि हुनुहुन्छ होइन।
हजुर
केही दिन अगाडि तपाईँले चाहिँ सामाजिक सञ्जालमा रिप my life भनेर हाल्नु भएको थियो नि, त्यहाँ धेरैजनाले अब जस्तै राम्रो नराम्रो भने कतिलाई दुःख पनि लाग्यो होला, के कारण खास तपाईँले यो भन्नु कारण चाहिँ के हो?
हजुर
सामाजिक सञ्जालमा तपाईँलाई त अब मान्छेले एक एक उ गरेर हेरिरहेको हुन्छ नि त होइन, खास यो कारण चाहिँ के हो?
हजुर। त्यो कारण चाहिँ के होइन, मलाई चाहिँ एउटा कुरामा चाहिँ चित्त दुखेर चाहिँ मैले त्यस्तो लेखेर हालेको होइन। अब यो कुराहरू यस्तो भयो उस्तो भयो भनेर चाहिँ अब मलाई चाहिँ यस्तो अरूको विषयमा चाहिँ मलाई त्यस्तो बेइज्जत गर्नु छैन, अरूको चाहिँ सक्यो त्यो कुरा।
भनेपछि तपाईँको जीवनमा केही घटना घटेको हो?
त्यस्तो घटना घट्यो भन्दा पनि अब त्यस्तै अब अलिअलि भनौँ न त्यस्तै भएको थियो।
तपाईँलाई के
अनि मैले चाहिँ अब त्यति नै मैले लेखेर हालेको, मैले चाहिँ मन लास्टै मन दुखेर अनि सहन नसकेर मैले हालेको त्यो भिडियो चाहिँ।
मन दुख्यो तपाईँलाई?
अनि पछि त्यो भिडियो हालेपछि अर्को भिडियो हालेर पोस्ट गरेर लाइभ बसेको थिएँ होइन। अनि पछि अहिले भर्खर त रोको भिडियो रिप my life भनेर आएको थियो, लाइभ बसिरहेको थियो भनेर जिउँदै रहेछ भनेर कमेन्ट गरिरहेको थिएँ।
अनि त्यहाँनिर कमेन्ट तपाईँलाई हार्दिक श्रद्धाञ्जली दिनेको निकै लर्को थियो त।
त्यो भनेको मेरो आईबाट आएको हुन् कि।
के छ अब अबको दिनहरूमा के गर्दै हुनुहुन्छ? अब काठमाडौँ आउनु भएको छ होइन, अब म्युजिक भिडियो एकपछि एक अर्को आउँदैछ तपाईँको होइन, अबको दिनहरूमा के छ तयारी?
हजुर हजुर। अबको दिनमा चाहिँ अब त्यही अब फेरि अब म्युजिक भिडियो गर्ने तयारीमा छौँ कि अब हामी चाहिँ।
हजुर।
अब दुईवटा भिडियो अझै रिलिज हुन बाँकी छ मेरो चाहिँ, अब त्यही हो।
सुटिङको तयारी चाहिँ कतिको छ, कति कामहरू कतिको आउँदैछ?
अलिअलि काम चाहिँ आइरहेको छ मलाई चाहिँ, म त्यहीबाट त काठमाडौँ आएको त। अनि हजुर
ऋतु बस्नेतको त फिल्म पनि खेल्ने कुरो पनि छ अरे भन्दै थियो नि, के कुरो यस कतिको साँचो हो यो कुरो?
यो कुरा चाहिँ अब पछि, अहिले नभनौँ पछि भनौँला कि है।
पछि फाइनल भएपछि भन्ने
फाइनल भएपछि भनौँला, अहिले चाहिँ नभनौँ। यसो कुराहरू फेरि लिक गर्नु हुँदैन कि अहिले चाहिँ होइन।
लिक भइहाल्छ होइन,
पछि बिस्तारै बिस्तारै अब लिक गरौँला यो कुरा चाहिँ, अहिले चाहिँ सेपरेट हो यो कुरा चाहिँ नभनौँ, कसैलाई पनि थाहा नहोस् कि, बरु एकैचोटि वात्तै न्युज आएपछि थाहा होस्, अहिले चाहिँ म भन्दिनँ यो कुरा चाहिँ।
एकदम सेपरेट हो है। ल हामी कुराकानीको अन्तिम छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब अन्त्यमा चाहिँ के भन्नु, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब के भनौँ र अरू चाहिँ होइन। म चाहिँ
यो चस्मा चाहिँ कहाँको हो?
चस्मा नेपालगञ्जको बागेश्वरी।
नेपालगञ्जको? कतिमा किन्नुभयो?
हजुर। यो मैले गिफ्ट पाएको।
ओहो, के खास गिफ्ट चाहिँ किन दिनुभयो तपाईँलाई?
मैले त्यहाँ गएर एउटा चाहिँ त्यहाँ के अरे मोबाइल पसल थियो कि, मोबाइल भन्दा पनि त्यहाँ घडीहरू राख्ने अब सबै बागेश्वरी पुरै अब हुन्छ नि त, पुरै लाइन यस्तो लाइन लागेर पसलहरू राखेका हुन्छन् कि, त्यहाँ गएर मैले एउटा भिडियो चाहिँ प्रमोसन गरिदिएको थिएँ, टिकटक बनाइदिएको भनौँ न, भिडियो बनाइदिएको थिएँ। अनि त्यहीबाट चाहिँ मलाई चस्मा दिनुभएको गिफ्ट चाहिँ आफ्नो तर्फबाट।
आफ्नो तर्फबाट।
अरू चस्मा चाहिँ राम्रो छ कि, अनि पछि मैले ट्याटो हान्दाखेरि त्यो चेयरमा क्या यहाँ उसमा ठ्याक्क लागेको हो।
ए ट्याटु, नयाँ ट्याटु नै हान्नुभयो अहिले?
हजुर अँ।
र के हान्नुभयो अहिले चाहिँ नयाँ ट्याटु?
मैले बटरफ्लाई।
बटरफ्लाई। पहिला थिएन त्यहाँ ट्याटु?
थिएन, नै थिएन।
पहिला थिएन? ए कति हजारको हान्नुभयो ट्याटु? कि त्यो पनि गिफ्ट हो?
यो हजारको भन्दा पनि त्यस्तै त्यस्तै हो।
खोइ अलिकति कपाल यस्तो घोप्टो देखाइदिनु पऱ्यो अलिकति।
यहाँ कस्तो यहाँ देखिन्छ नि, ठुलै छ।
ए ठुलै हान्नुभएको रहेछ त अन्त। भनेपछि ऋतुको अब ठाउँ कहीँ खाली छैन होला ट्याटु हान्न बाँकी। अब अस्ति नै त्यही भन्नुभएको थियो।
अब चाहिँ हान्दिनँ, पुग्यो मलाई चाहिँ। अस्ति भनेको थिएँ तर मनले मानेन, मैले चाहिँ नमानेको भएर चाहिँ मैले यहाँ पछाडि हानेको ट्याटो चाहिँ।
अब खुट्टादेखि टाउको कहीँ पनि बाँकी छैन ट्याटु हान्न बाँकी होइन त?
अब चाहिँ म हान्दिनँ, पुग्यो मलाई चाहिँ ट्याटो।
अब चाहिँ पुग्यो।
हजुर अब चाहिँ नहान्ने के, धेरै भयो।
हुन्छ, तपाईँको आगामी दिन शुभ रहोस्, तपाईँको काम निरन्तर भइरहोस्, हामीले तपाईँको म्युजिक भिडियो हेरिरहेका छौँ, अझै हेर्न पाइयोस्। हामी फेरि पनि भेट्नेछौँ, अहिले छुट्टिन्छ, हस् नमस्ते।
Thank you so much.